स्टोन कार्भिङका अब यो स्ट्याचुहरूदेखि लिएर बुद्धको मूर्तिहरू माने छोर्तेनदेखि लिएर हेर्ने हो भने अहिले त मेटल वर्कमा पनि तामाङहरूको चाहिँ अब गएको देखियो हैन। मेटलको पनि बुद्ध मूर्तिहरू बनाउनेदेखि धेरै कुराहरूमा चाहिँ उहाँहरूको विकास भएको देखियो। कला र सिपको विकास भएको छ, तर त्यसको मालिक चाहिँ अर्कै छ। उहाँहरूले सिप विकास गर्नुभयो, तर आफैसँग लगानी नभइसके पछाडि त्यो कलालाई चाहिँ अरूले युज गरेर अरूकै नामबाट चाहिँ बिक्री भइरहेको अवस्थाहरू हामीले भोगिरहेका छौँ। अब थाङ्काको कुराहरू चाहिँ नेवार समुदायले त्यही थाङ्कालाई पौवा भनेर आफ्नो पहिचान बनाएर लग्यो, तर हामी लेखिरहेका छौँ हाम्रो थाङ्का त टिबेटन नै भनेर जान्छ हैन। यो स्थिति छ। त्यसकारणले हामीले बनाएको मास्क मखुन्डोदेखि लिएर अहिले अब डम्फुको कुरा, टुङ्नाको कुरा, यी यावत ह्यान्डिक्राफ्टका कुराहरूमा पनि हामीले तामाङ मौलिकता दिएर तामाङले अब कसरी यसलाई चाहिँ एउटा इकोनोमिक हिसाबले चाहिँ विकास गर्ने, यसको आधार बनाउने भन्ने खालको कुरा पनि आवश्यकता भएको चाहिँ अहिले हामीलाई महसुस भएको छ। र नेपाल तामाङ घेदुङले अब ठुलो आशा र भरोसा पनि गरेको भयो। र यो प्रति चाहिँ म यो रिमठिम परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपालको तामाङ पर्यटन व्यवसायीहरूबाट आगामी 9औं महाधिवेशनमा म मेरो तर्फबाट यहाँहरूलाई सकेसम्म 2 जना महाधिवेशनको प्रतिनिधि दिने पहल गर्नेछु र त्यो प्रतिनिधिमा यहाँहरूको महत्त्वपूर्ण बहस होस्, छलफल होस् र आगामी नयाँ कार्य समितिमा कम्तीमा पर्यटन व्यवसायको तर्फबाट त्यहाँ कार्य समितिमा पर्न सकोस्, त्यसको लागि पनि म प्रयत्न गर्नेछु, पहल गर्नेछु। यहाँहरूलाई म यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अहिले धेरै कुराहरू अघि रुद्रसिंह तामाङको कुरा निस्क्यो र केही विकास भएका कुराहरू हामी तामाङ घेदुङ अहिले सन्तवीर आसेङले भन्नुभयो निश्चय नै विवाद छ हैन। केही मित्रहरू अहिले पनि घेदुङ हामी पनि हो भनेर हिँडिरहनु भएको छ। तथापि हामीले उहाँहरूले गर्ने कामप्रति हाम्रो कुनै दुराशय छैन। हामी एउटा जिम्मेवार संस्थाको हिसाबले हामीले राज्यसँग गर्नुपर्ने काम को सिलसिलामा हामीले धेरै केही परिवर्तन गरेका छौँ। यही पटक पनि हामीले गुरुङ समुदाय र शेर्पा समुदायहरूलाई लोछारमा सार्वजनिक बिदा प्राप्त भएन। अहिले यो सरकार कमजोर भएको अवसरमा हामीले गयौँ, यो हाम्रो बिदा निरन्तर कायम हुनुपर्छ भनेर हामीले माग गऱ्यौँ। अब संस्कृति मन्त्री पार्वत गुरुङ र अहिले खेलकुद मन्त्री हाम्रो दावा तामाङ, उहाँले पहल पनि गर्नुभयो र हामीले माग गऱ्यौँ, डेलिगेसन गयौँ र यो चाहिँ निरन्तर भएको हामीले अनुभूति गरेका छौँ। र यो वर्ष पनि हाम्रो चाहिँ लोछारमा सार्वजनिक बिदा भयो र आगामी वर्षको लागि पनि नेपाल पञ्चाङ्ग निर्णायक समितिले अब माघ 19 गते पर्दैछ, यो आगामी माघ 19 गते सोनाम लोछार तामाङहरूको चाड भनेर सार्वजनिक बिदा क्यालेन्डरमा उल्लेख गरेको छ। यो हिसाबले हामीले यो केही उपलब्धि गऱ्यौँ भन्ने हाम्रो महसुस भएको छ। र अर्को चाहिँ यहाँहरूलाई म जानकारी पनि दिन चाहन्छु, भाषा आयोगमा अहिले मातृभाषा विभागको प्रमुख डाक्टर लोकबहादुर लोप्चन हुनुहुन्छ र उहाँको पहलमा हामी तामाङ घेदुङसँग केही सहकारी भयो र गत असार हामीले 3 गते बागमती प्रदेशमा सबै तामाङहरूको बहुसङ्ख्यक तामाङ विद्यार्थी पढ्ने स्कुलहरूमा चाहिँ तामाङ स्थानीय मातृभाषामा चाहिँ स्थानीय तामाङ मातृभाषामा चाहिँ पाठ्य क्रम विकास गरेर पठन पाठन सञ्चालन गर्ने भनेर भाषा आयोग र नेपाल तामाङ घेदुङको सम्झौता भएको छ। र नेपाल तामाङ घेदुङ र भाषा आयोग बिचको सम्झौता अनुरूप अबको 2 वर्षभित्रमा आगामी वर्षमा चाहिँ भाषा आयोगले प्रदेश सभालाई नेपालको बागमती प्रदेशमा दुईवटा भाषा, तामाङ भाषा र नेपालको नेवारी भाषा, नेपाल भाषालाई सरकारी कामकाजको भाषाको लागि उहाँहरूले चाहिँ तयारी गरेर उहाँले प्रस्ताव लाँदै हुनुहुन्छ र 2 वर्षभित्रमा बागमती प्रदेशमा तामाङ भाषाले औपचारिक रूपमा सरकारी कामकाजी भाषाको एउटा अभ्यासको रूपमा उहाँ प्रवेश गर्दैछ र यो प्रदेश सभाले पारितै गर्नुपर्छ, त्यस्तो भएको छ। यो मैले यहाँहरूलाई जानकारी गराएँ। अर्को चाहिँ रुद्र सिंह तामाङज्यूले अहिले उहाँ पर्यटन अब मन्त्रालयमै महानिर्देशकको भूमिकामा हुनुहुन्छ र उहाँले पर्यटनको हिसाबले पनि अब लोछार चाहिँ तामाङले त आफ्नो घर घरमा मनाउने हो, जसरी हिन्दूले दसैँ मनाउँछ त्यसरी नै मनाउने हो र अब एउटा सिस्टममा म हाल्छु, यसमा तामाङ घेदुङले सहयोग गर्नुपर्छ भन्नुभएको थियो। र उहाँले चाहिँ यो वर्ष चाहिँ कोरोनाको कारणले गर्दाखेरि त्यो सम्भावना भएन, हामीले पनि त्यो पहल गर्नु गएनौँ हामीले। तर उहाँले के भन्नुभएको छ भने अहिले सिस्टममा हाल्नुभएको छ। बागमती प्रदेश सरकारले तामाङहरूको यो राष्ट्रिय अब पर्व लोछारलाई चाहिँ धुमधामको साथ सरकारी स्तरबाटै मनाउनु पर्छ भन्ने ढङ्गले उहाँले एउटा कार्यक्रम चाहिँ सरकारी तहमै लगाउनु भएको छ। र अब यो फेरि अब उहाँ निस्के पछाडि अरूले फालिदियो भने त्यो छुट्टै कुरा भयो, तर उहाँले यो आश्वासन दिनुभएको छ। र त्यस पछाडि तामाङहरूको लोछारमा पनि राष्ट्रपति प्रमुख अतिथि भएर टुँडखेलमा भव्य सेनाको परेड सहित तामाङहरूको लोछारको लागि चाहिँ कार्यक्रम आयोजना हुन्छ भनेर हाम्रो रुद्र सिंह तामाङज्यूले भन्नुभएको छ। र यो हिसाबले हामी अगाडि बढ्दै जाने हो भने उहाँले पनि हाम्रो सहकार्य माग्नु भएको छ र हामीले पनि उहाँलाई साथ दिनुपर्ने आवश्यकता छ। त्यसकारणले एक आपसमा हाम्रो यावत समस्याहरू छ, यी समस्याहरूलाई हल गर्दै अब हामी यो देशको दोस्रो दर्जाको नागरिक होइन, हामी यो देशको प्रमुख नागरिक भएको हैसियतले राज्यको हेर्ने दृष्टिकोणमा हामीलाई दोस्रो दर्जाको नागरिकमा राखे पनि, यहाँका शासक जातिले दोस्रो दर्जामा राखे पनि हामी पहिलो हो। र यो भूमिको सम्वर्धन गर्दै हामीले यही भूमिमा हाम्रो तामाङको सभ्यता उठाएको हुनाले यो सभ्यता उठाएको यो मातृभूमि तामाङहरूको अभिन्न अङ्ग जस्तै भएको हुनाले यो भूमिको लागि चाहिँ जसरी भए पनि अगाडि बढ्नुपर्छ भन्ने खालको कुरामा नेपाल तामाङ घेदुङ सजग र सचेत छ। राजनैतिक रूपमा हामीले कहिलेकाहीँ बेला मौकामा जो कमजोर अवस्थामा सत्ता छ त्यो बेला हामीले पनि चौका हानेका छौँ र केही उपलब्धि हासिल गरेको जस्तो अनुभव भएको छ। तर अघि यहाँ छेडु बासेङले भन्नुभएको जस्तै समग्रमा हामी राजनीतिक रूपमा लाग्नुपर्छ, तर यो पार्टी र त्यो पार्टीको भनेर एक आपसमा झगडा गर्नु भएन। यी कुराहरूलाई हामीले सम्झने, आत्मसात गर्ने हो भने हामी तामाङ समुदायको लागि गर्ने कुरा छँदैछ, तर सिँगै देशको लागि हाम्रो ठुलो योगदान हुन्छ।